सरकारले गत चैत्र 1 गतेदेखि अन्य उपभोग्य वस्तु बिक्री गर्ने स्थानमा सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न नपाइने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न छुट्टै पसलको व्यवस्था गरी आन्तरिक राजस्व कार्यालयबाट इजाजत लिनुपर्छ। तर यो व्यवस्था कागजमै सीमित भएको छ। जथाभावी रूपमा सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेको छ। यसरी नियम ल्याउने तर कार्यान्वयन गर्न नसक्ने किन त? कानून कार्यान्वयन गर्ने निकायको कमजोरी रहेको कानूनविदहरूको दावी छ।
यसको मुख्य कार्यान्वयन गर्ने पाटो भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय, किन भन्दाखेरि निरीक्षण गर्ने अधिकार सहायक प्रमुख जिल्ला अधिकारी र मुद्दा हेर्ने अधिकारी पनि प्रमुख जिल्ला अधिकारी भएको कारणले र राज्यको सम्पूर्ण सुरक्षाको संयन्त्रको जिम्मा भनेको चाहिँ हरेक जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी भएको हुनाले चाहिँ यसमा चाहिँ हरेक जिल्लाको प्रमुख जिल्ला अधिकारी चाहिँ एक्टिभ भएर चाहिँ यसलाई कार्यान्वयन गर्न लाग्नुभयो भने।
हुन त सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 यसअघि नै जारी भइसकेको थियो। तर यो व्यवस्थालाई राजपत्रमा सूचना प्रकाशित गरी चैत्र 1 गतेबाट लागू गरिएको हो। आन्तरिक राजस्व कार्यालयमा सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न इजाजतका लागि फागुन मसान्तसम्म म्याद दिएको थियो। आन्तरिक राजस्व कार्यालय ललितपुरका अनुसार सुर्तीजन्य पदार्थको कारोबार गर्न चैत्र 1 गतेदेखि अहिलेसम्म 54वटा इजाजत पत्र लिइएको छ। पुरानाहरूलाई नवीकरण गर्नकै लागि भए पनि नयाँ आर्थिक वर्ष कुर्नु परेको मन्त्रालयले जनाएको छ।
सानो चाहिँ टेक्निकल कुराहरू चाहिँ समस्याहरू देखिएका छन्। खास गरी अब अहिले जुन नयाँ दर्ताहरू आउँछन् छुट्टै पसल दर्ताको लागि सुरु भइसकेको छ, त्यो प्रक्रिया अगाडि बढिसकेको छ। तर जो गत वर्ष चाहिँ दर्ता भइसकेका छन् तिनीहरूको हकमा चाहिँ हामीले यो आर्थिक वर्षसम्म पर्खिनुपर्ने अवस्था आएको छ। हामीलाई लाग्छ साउन पछाडि चाहिँ अब जब नयाँ दर्ता आउँछ तिनीहरूको रिन्यू हुँदैन।
ऐन अनुसार सुर्तीजन्य पदार्थको बिक्री वितरण व्यवस्थित गर्नु मात्र होइन, सार्वजनिक स्थानमा धुम्रपान समेत गर्न पाइँदैन। तर अहिलेसम्म यसको कार्यान्वयन भने हुन सकेको छैन। तथापि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन गर्नेलाई कारबाही गर्ने प्रहरीले जनाएको छ।
यो सुर्ती जन्ने चिज हेर्नुभन्दा अन्य काममा बढी फोकस छ। अब हामी अहिले निर्वाचनको प्रक्रियामा अगाडि बढिसकेका छौँ। अहिले हाम्रो हेर्ने त्यता हेर्न छोड्यो भनेको छैन, साइमल्टेनियसली हामीले उता पनि हेरिरहेका छौँ, तर हाम्रो फोकसिङ चाहिँ अब निर्वाचनतिर केन्द्रित भएको हुनाले अहिले केही देखिएको होला, अलिकति कमी देखियो होला, तर हाम्रो जुन कार्यक्रम छ त्यो निरन्तर गइरहेकै छ। हामीले त्यो कुरा पनि छोडेका चाहिँ छैनौँ।
कानून कार्यान्वयन गर्ने निकाय मौसमी कारबाहीमै मक्ख छ। अर्कातर्फ स्थानीय प्रशासनको सहभागिताको पनि कमी हुँदै आएकाले सुर्तीजन्य पदार्थ खुल्ला बेचबिखन र सेवन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा सृजना राईको रिपोर्ट।